जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये कर्कट राशि अर्थात् चौथो राशि हजुरको लागि कस्तो रहनेछ त यो साउन महिना। कर्कट राशि कर्कट लग्नमा जन्मिनुहुने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि साउन महिना कस्तो रहनेछ, कुनै विशेष योजना गर्दै हुनुहुन्छ अथवा चाहिँ यस्तो गरौँला उस्तो गरौँला भनेर सोचिरहनु भएको छ भने हजुरको लागि कस्तो रहनेछ, कस्तो खालको छ त यो साउन महिना हजुरको लागि। हजुर जुन चिज सोचिरहनु भएको छ अथवा चाहिँ कुनै चिजले हजुरलाई समस्या पारिरहेको थियो भने त्यो समस्याबाट छुटकारा मिल्ने समय छ कि छैन भनेर जान्न सक्नुहुनेछ। विदेशको यात्रा कस्तो रहनेछ, प्रेम सम्बन्ध, स्टडी अथवा जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहनेछ, दाम्पत्य जीवनमा कस्तो रहनेछ, बिजनेस व्यापारहरू के कस्ता रहनेछन्, सबै कुरा जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र हजुरहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो जिल्ला, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र हजुरलाई कुनै पनि ज्योतिषीय परामर्श आवश्यकता छ अर्थात् हजुरले चिना कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्झन सक्नुहुनेछ। अब भने म हजुरलाई ढिला नगरिकन कर्कट राशि अर्थात् चौथो राशि कर्कट लग्न कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको लागि साउन महिना कस्तो रहनेछ त। कर्कट राशि भनिसकेपछि सूर्यदेव साउन महिनामा जहिले पनि कर्कट राशिमा नै विराजमान हुनुहुन्छ। आफ्नो शिरमा गएर हजुरको शिरमा चाहिँ सूर्यदेवले विराजमान गर्दै हुनुहुन्छ यो महिना एकदम। अब ग्रहको गोचरको अवस्था हेर्नुहुन्छ भने सूर्यदेव, बुधदेव र शुक्रदेव लग्नमा गएर विराजमान हुनुभएको छ। बुधदेव चाहिँ हजुरको 5 गतेबाट बुधदेव सिंह राशिमा, शुक्रदेव 15 गतेबाट सिंह राशिमा अर्थात् द्वितीय भावमा विराजमान हुनुहुन्छ भने सूर्यदेव एक्लै विराजमान हुनुहुन्छ। र साथै हजुरको मङ्गलदेव चाहिँ एकादश भावमा गएर विराजमान हुनुहुन्छ, मङ्गलदेव र बृहस्पतिदेव। र तृतीय भावमा केतुदेव र राहुदेव चाहिँ भाग्य भागमा गएर विराजमान हुनुभएको छ। यसरी चाहिँ हजुरको ग्रहको मण्डलहरू बनिरहेका छन्, ग्रहको अवस्थाहरू, ग्रहको कुन भावमा गएर कुन राशिमा गएर विराजमान भएका छन् त यो साउन महिनामा भन्दा यी राशिमा गएर विराजमान भएका छन्। अब भने म हजुरहरूलाई साउन महिनामा कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको लागि कस्तो रहनेछ त भन्ने कुरा चाहिँ बताउनेछु। विशेष गरेर हजुरको कर्कट राशिमा जन्म लिने व्यक्तिहरूको लागि द्वितीय लग्नमा गएर बसेको छ। द्वितीय लग्नमा भनेको सिंह लग्नमा गएर सूर्य गएर बसेको छ। जब सूर्य लग्नमा गएर बस्दछ तब मान सम्मानमा वृद्धि भन्छ शास्त्रमा, हैन, धनको वृद्धि हुनेछ। धन लग्नमा गएर बसेको छ अथवा चाहिँ हजुरलाई धन कमाउने योजनाहरू चाहिँ वृद्धि हुन सक्छन्, मनमा उत्पन्न हुन सक्छन्। धनेश लग्नमा गएर बसेको छ, अलिकति हजुरलाई जिम्मेवारी, कुनै पनि जिम्मेवारी चाहिँ बढ्याउन वहन गर्नुपर्ने या चाहिँ कुनै विशेष पदमा हुनुहुन्छ भने अरूलाई भन्दा विशेष जिम्मेवारी हजुरलाई हुन सक्ने, हैन। लग्नमा सूर्य गएर बसेको छ, मान प्रतिष्ठा विशिष्ट व्यक्तिहरूसँग चाहिँ भेटघाटको योजनाहरू भेटघाट पनि बनिरहेका छन् विशिष्ट व्यक्तिहरूसँग। र हजुरको सूर्य लग्नमा भइसकेपछि यो टाइम भनेको हजुरलाई अलिकति भार तनाव हुने समय हो। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ, किनकि यो टाइम भनेको सूर्यदेव, एउटा सूर्यदेव भनेको कति तापक्रम छ, त्यो जब हजुरको शिरमा गएर बसिसकेपछि हजुरलाई टाउको दुख्ने समस्याहरू हुनसक्छ, तनाव हुनसक्छ, होइन। यो चाहिँ नराम्रो पक्ष। राम्रो पक्ष के छ त भन्दाखेरि लग्नको सूर्यले हजुरको मानमा वृद्धि गराइदिनेछ, विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ र हजुरको शिक्षक सेवा, लोकसेवाको लागि तयारी गरिरहनु भएको छ भने एकदम राम्रो समय रहेको छ। यो टाइम भनेको एकदम हजुरको लागि विशिष्ट समय रहेको छ, होइन। लग्नमा गएर सूर्य गएर बसेको छ। एउटा स्वास्थ्यमा भन्दा सामान्य तरिकाको स्वास्थ्यमा समस्या के हुन्छ भने हजुरको मानसिक तनाव बढी हुन हुन्छ। र शारीरिक भन्नुहुन्छ भने जति हजुर एक्टिभ हुनुहुन्छ, आफूलाई एक्टिभ बनाउनुहोस्, फिजिकल एक्टिभ रहनुहोस् यो टाइममा, किनकि घरमा बसिरहनुहुन्छ, घरमा बसेरै काम गर्नुहुन्छ भने यो टाइममा अलिकति भार हुनसक्छ, त्यो टाउको दुखिरहने जस्तो पनि समस्या हुनसक्छ, त्यति हिँडडुल पनि गर्नुपर्ने हुन्छ। सूर्यदेव हजुरको लग्नमा शिरमा गएर बसिरहेका छन्, समाज विशिष्ट व्यक्तिहरूसँग भेट्ने प्रयास गर्नुहोस् यो टाइममा, भनेको अलिकति बाहिर पनि समाजसँग पनि क्लोज हुनुहोस्। यो टाइम भनेको एकदम राम्रो टाइम छ, यसमा चाहिँ गर्ने काम चाहिँ हजुरले गर्नु पर्यो, होइन। ग्रहले योग दिइसकेका छन्। र हजुरको लग्नको मङ्गलले चाहिँ थोरै कष्ट केमा दिन्छ भने अलिकति तनावमा दिनुभएको, तनाव दिनुभएको हुनाले हजुरलाई चाहिँ स्पष्ट महसुस हुन्छ र हजुरलाई एकदम थकानको महसुस हुन्छ। बढी कामको कारणले गर्दाखेरि चाहिँ शारीरिकमा चाहिँ एकदम थकान भएको जस्तो महसुस हुन्छ। र यो टाइममा भनिसकेँ मैले हजुरहरूलाई एकदम परिश्रम, एकदम मेहनत गर्ने समय रहिरहेको छ र हजुरले एकदम ख्याल गर्नु भएन भने हजुरलाई चाहिँ एकदम के हुन्छ भने यो टाइम त्यत्तिकै जान्छ, फेरि हजुरको यो टाइम फेरि आउँदैन हजुरको। त्यसले गर्दाखेरि वैभवमा हानि पनि हुनसक्छ। त्यसैले एकदम कार्यमा निरन्तर लाग्नुहोस्, किनकि यो टाइम फेरि आउँदैन होइन। अब विशेष अझै राम्रो कहिलेबाट हुन्छ भने हजुरको शुक्रदेव जब हजुरको कुण्डली भावबाट दोस्रो भावमा जान्छन्, अर्थात् साउनको 15 गतेबाट हजुरलाई एकदम राम्रो रहनेछ। तर साउनको 15 गतेसम्म बुधदेवले पनि 5 गतेबाट 5 गतेदेखि 15 गतेसम्मको टाइम 10 दिनको यो टाइममा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। शुक्र र सूर्यको युति छ। कुनै पनि स्त्री काण्डहरूबाट हजुरलाई अथवा चाहिँ हजुरलाई गिराउन सक्ने चान्स एकदम बढी हुन्छ होइन। कुनै न कुनै कारणबाट हजुरलाई गिराउन सक्ने चान्स एकदम बढी भएको हुनाले सतर्क रहनु होला। यति हजुरले ध्यान दिनुभयो भने कुनै पनि कारण हजुरलाई चाहिँ रोकावट केही कुराले गर्दैन। हजुरको राशिबाट एकादश स्थानमा गएर मङ्गलदेव अत्यन्त राम्रो, एकादश स्थानमा मङ्गल हुनु भनेको धेरै राम्रो योग मानिन्छ होइन। हजुरले कुनै पनि कार्य योजना गर्दै हुनुहुन्छ, विशेष गरेर मङ्गल एकादश स्थानमा हुनु भनेको जो व्यक्ति दुई नम्बरी काम गरिरहनु भएको छ, जो व्यक्तिले जग्गा जमिनको काम गर्नुहुन्छ, इँटाको काम गर्नुहुन्छ, माटो सम्बन्धी ढुङ्गा सम्बन्धी कामहरू गरिरहनु भएको छ भने उहाँहरूको लागि अत्यन्त राम्रो समय रहेको छ। ठेक्कापट्टा गर्नेहरूको लागि होइन। एकादश स्थानमा सूर्य जानु भनेको, सरी एकादश स्थानमा मङ्गलदेव जानु भनेको अत्यन्त राम्रो भन्छ। भनेको यो टाइम भनेको लक्ष्मीको आगमनको समय रहेको छ, धनमा वृद्धि हुने समय रहेको छ होइन। मङ्गलदेव भनेको हजुरको स्वास्थ्यको मालिक भएको हुनाले पनि यदि हजुरलाई कुनै समस्या रोगले ग्रस्त बनाइरहेको थियो भने ती समस्याहरूबाट पनि पार लाग्ने समय रहिरहेको छ, अथवा चाहिँ स्वास्थ्यमा एकदम निखार आउने, स्वास्थ्यमा राम्रो हुने समय रहिरहेको छ। हजुरको सम्पत्तिमा वृद्धि योग बनिरहेको छ, केही जोड्न सक्नुहुनेछ। घरमा थोरै भए पनि सम्पत्ति जोड्न सक्ने या चाहिँ किन्न सक्ने या चाहिँ जग्गाको कारोबार हुन सक्ने, भाइबाट विशेष लाभ देखिएको छ। जग्गा जमिन भाइ भनौँ न यस्तो यी चिजबाट हजुरलाई चाहिँ राम्रो देखिएको छ। र जो विशेष अलिकति ठेकापट्टा गर्नुहुन्छ भने उहाँहरूलाई भने अत्यन्त राम्रो छ। तर एउटा कुरा अघि मैले बताइसकेको छु, जो विशिष्ट व्यक्ति हुनुहुन्छ उहाँहरूले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने 5 गतेदेखि 15 गतेसम्म आफ्नो व्यक्तित्वलाई चाहिँ बचाइराख्नु होला, किनकि कुनै पनि अनैतिक कार्यहरू कुनै पनि नगर्नु होला। अनैतिक कार्य गर्दा हजुरलाई चाहिँ दाग लाग्न सक्ने चान्स एकदम बढी देखिन्छ। अनैतिक कार्य गर्दा हजुरको चाहिँ आफ्नो कार्यमा, हजुरको काममा समस्या आइदिन सक्छ होइन। ती कार्यहरूलाई विशेष ध्यान दिनु होला। र बाँकी कुरा हजुरको जो स्टुडेन्ट हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ, उहाँहरूको लागि कस्तो रहनेछ त यो समय अर्थात् साउन महिना। हजुरको राशिबाट मङ्गलदेव आफ्नै भाव यानि कि पढाइको भावमा गएर देखिरहेका छन्। एउटा समस्या के हुन्छ भने हजुरको पेटको समस्या हुन सक्छ। स्वास्थ्यमा पनि के को भन्दा पेटको समस्या हुन सक्छ। खानपिनमा विशेष ध्यान दिनु होला। पेटको समस्या, पेटको अपरेसन गर्नुपर्ने चान्स एकदम बढी देखिएको छ। प्रेम सम्बन्धमा मनमुटावको कारण देखिएको छ, छुट्न सक्ने चान्स एकदम बढी देखिरहेको छ। योको कारणले गर्दाखेरि हजुरको प्रेम सम्बन्धमा चाहिँ टकराव हुन सक्ने होइन, यस्ता कुराहरू देखिरहेका छन्। जो व्यक्ति टेक्निकल लाइन पढिरहनु भएको छ, सफ्टवेयर इन्जिनियरतिर लागिरहनु भएको छ, इन्जिनियरतिर लागिरहनु भएको छ भने उहाँहरूको लागि अवसरको समय रहिरहेको छ, एकदम राम्रो समय रहिरहेको छ। हजुरलाई यो समय भनेको एकदम राम्रो स्टुडेन्टकोहरूको लागि राम्रो समय। जो व्यक्ति पढ्नुहुन्छ, जो व्यक्ति मध्यम पढ्नुहुन्छ उहाँहरूको लागि पनि राम्रो, जो व्यक्ति पढ्नुहुन्न प्रेमतिर एकदम बढी ध्यान दिनुहुन्छ भने उहाँहरूको लागि पनि चाहिँ नराम्रो समय रहिरहेको छ। यो समय भनेको पढ्नको लागि एक्टिभ रहने समय हो। थोरै आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्। र मङ्गलले पञ्चम स्थानमा दृष्टि रहेका छन्, अलिकति स्वास्थ्यमा चाहिँ ध्यान दिनै पर्ने हुन्छ। मङ्गलले द्वितीय स्थानमा गएर देखेको हुनाले चाहिँ जायदादमा अघि पनि बताइसकेको छु, पैतृक सम्पत्ति मिल्न सक्ने, जायदादमा लाभ हुन सक्ने, इष्टमित्रमा चाहिँ हजुरको आफन्तजनमा चाहिँ कलहको वातावरण अर्थात् हजुरको आफन्तजनसँग चाहिँ हजुरको अलिकति मनमुटाव हुन सक्ने जस्ता कुराहरू पनि देखिन्छन्। षष्ठम स्थानमा गएर मङ्गलदेव गोचर गर्दै हुनुहुन्छ अर्थात् दृष्टि राख्नुभएको छ। यसको कारणले गर्दाखेरि हजुरको जति पनि कसैले हजुरको पैसा लिएर गएका थिए र दिएका थिएनन् भने पैसा आउने समय पनि रहेको छ। तर एउटा काम के गर्नु हुँदैन भने हजुरले यो टाइममा कुनै पनि आफ्ना इष्टमित्र चाहे साथीभाइ कसैलाई पनि पैसा दिने काम चाहिँ गर्नु हुँदैन। यदि त्यस्तो काम गर्नुभयो भने हजुरको पैसा फस्न सक्ने चान्स एकदम बढी देखिरहेका छन्। मुद्दा मामला परिरहेको थियो भने जित्ने सम्भावना देखिरहेको छ। अत्यन्त राम्रो समय छ। जति पनि कर्कट राशिमा जन्म लिनुभएको छ उहाँहरूको लागि एउटा महिनाहरूमा सबैभन्दा विशेष महिना भन्दा पनि हुन्छ होला होइन, तर यो समय जस हजुरको असार महिनाभन्दा साउन महिना दिव्य महिना रहेको छ। यसमा चमत्कार नै हुनसक्छ यदि हजुरले चाहिँ कर्मलाई फोकस गर्नुभयो भने। लोकसेवा, शिक्षक सेवा जो तयारी गरिरहनु भएको छ उहाँहरूको लागि त एकदम उपयोगी समय रहेको छ। थोरै हजुरले मेहनत गर्नुहोस् होइन, किनकि सूर्य लग्नमा गएर बसेका छन्, मेहनत त हजुरलाई गराएरै छोड्छन्, ताप दिन्छन्। यदि त्यत्तिकै बस्नु थाल्नुभयो भने हजुरलाई समस्या दिन्छन्, एकदम भारी बनाउनुहुन्छ, फेरि त्यही गर्न थालेको पनि छोड्नुहुन्छ फेरि, किनकि ताप हुन्छ हजुरको शरीरमा, आगो जले जस्तो हुन्छ होइन। कुनै न कुनै एकदम थकान बढी लाग्छ, केही नगरे पनि एकदम अल्छी पारा अथवा अल्छी भए जस्तो महसुस हुन्छ। भनेको बिहान उठेर एक्टिभ हुनुहोस्, सूर्य उदय हुनुभन्दा पहिले नै उठ्नुहोस्, किनकि शरीरमा गएर सूर्य गएर बसेका छन् र सूर्य उदय हुनुभन्दा पहिले उठ्नाले हजुरको चाहिँ मानसिकमा वृद्धि, नयाँ नयाँ योजनाहरू आइदिन्छन् र विशेष गरेर साउन महिना चलिरहेका छन्, चलिरहनेछ। यो महिनामा विशेष गरेर हजुरले चाहिँ शिवजीको आराधना जति सक्नुहुन्छ शिवजीको आराधना गर्नुहोस्, भोलेनाथको आराधना गर्नुहोस् र विशेष गरेर दुधले अभिषेक गर्दा पनि हुन्छ। ओम नमः शिवाय जति सक्नुहुन्छ त्यति जप गर्नुहोस्। यो गर्दाखेरि हजुरलाई अझै दिव्य राम्रो रहनेछ। त्यसै त राम्रो छ होइन, कुनै त्यस्तो केही पनि गर्नु पर्दैन, दुई तिन कुरामा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो आफ्नो व्यक्तित्व र खाली नबस्नु होला, कुनै केही काम नभए तापनि खाली नबस्नुहोस्, केही न केही गरिरहनुहोस्, केही नभए हजुर पढेर बस्नुहोस् होइन, केही न केही त गर्नु पऱ्यो यो टाइममा। त्यति खाली बस्नु पनि झन् हजुरलाई चाहिँ तनाव हुन्छ। आफूलाई आफूलाई सुरक्षा गर्नुहोस्, आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको लागि राम्रो छ। दाम्पत्य जीवनको लागि कस्तो छ त भन्दाखेरि दाम्पत्य जीवनको लागि यो समय भनेको अलिकति यो समय भनेको त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, मध्यम खालको छ। अरू कुरा बाँकीहरू राम्रो छ, आत्तिनु पर्ने कुनै पनि कुराहरू छैन। यो टाइम भनेको सबै चिजले चाहिँ राम्रो छ। बिजनेस व्यापार बाहिर जानको लागि त्यति राम्रो छैन, एप्लाईहरू नगर्नु बाहिर जानको लागि यो समय पर्खिनु होला। अरू बाँकी कुराहरूको लागि एकदम राम्रो समय चलिरहेको छ। हजुरहरूलाई यो भनेको कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।